हेलो हेलो, सबैलाई स्वागत छ। म आज फेरि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। हामीले चाहिँ योभन्दा पहिलाको भिडियोमा चाहिँ एकाइ 2 शिक्षा मनोविज्ञान अन्तर्गत रहेर विभिन्न टपिकहरूमा छलफल गरिसकेका छौँ। आज हामी चाहिँ शिक्षक सेवा आयोगले तयार पारेको माध्यमिक तहको पाठ्यक्रम तपाईँले शिक्षा खण्ड हेर्नुभयो भने एकाइ 2मा 2.2मा चाहिँ एउटा टपिक रहेको छ। जुन टपिक के छ भन्दा चाहिँ किशोर अवस्था भन्ने टपिक चाहिँ तपाईँले त्यहाँ पाउनुहुनेछ। माध्यमिक तहको तपाईँले पाठ्यक्रम हेर्नुभयो भने शिक्षा खण्डको एकाइ 2मा तपाईँले यो टपिक पाउनुहुनेछ। यो टपिक एकदमै महत्त्वपूर्ण रहेको छ र यो चाहिँ तोकिदिएको हुनाले तपाईँले यसमा नवजात अवस्था, शैशव अवस्था, वृद्ध अवस्था यिनी कुनै अवस्थाहरू चाहिँ अध्ययन गर्न पर्दैन माध्यमिक तहको लागि। यहाँ तोकिदिएको हुनाले चाहिँ हामीलाई सजिलो पनि छ र यसका विषयवस्तुहरू याद गर्न अलि इजी पनि छ है। ल, यसमा चाहिँ किशोर अवस्था भनेको छ। यसमा रुचि, यसका विशेषताहरू, यसमा आउने परिवर्तनहरू, यसमा यो बेलाको अवस्थाका व्यक्तिहरूमा उत्पन्न हुने रुचिहरूदेखि लिएर सङ्कट हामीले के गर्छौँ आज पालै पालो अध्ययन गर्छौँ। एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। ल, यसको बारेमा म केही कुराहरू यहाँ सेयर गर्छु, ध्यान दिएर हेर्नुहोला। अब किशोर अवस्था भनेको चाहिँ के भयो र नेपाली फर्मेटमा किशोर अवस्था भन्ने भयो भने यसको इङ्ग्लिस चाहिँ के हुन्छ भन्दा यसको इङ्ग्लिस फर्म हुन्छ एडोलेसेन्स भन्ने हुन्छ है। यस चाहिँ इङ्ग्लिस फर्ममा भयो भने यो वर्ड चाहिँ त्यसै बनेको होइन, इङ्ग्लिस वर्डमै डाइरेक्ट बनेको होइन। यो चाहिँ कहाँबाट आयो भन्दा चाहिँ यो चाहिँ ल्याटिन भाषाको यो एडोलेसेन्स भन्ने इङ्ग्लिस जो शब्द छ यो ल्याटिन भाषाको चाहिँ केबाट बन्यो भन्दा चाहिँ एडोलेसियरबाट बन्यो है। किशोर अवस्था नेपाली फर्ममा भयो है। त्यसपछि यसको इङ्ग्लिस फर्ममा हेर्ने हो भने एडोलेसेन्स भन्ने चाहिँ इङ्ग्लिसमा यसको चाहिँ फर्म बन्छ भने यो चाहिँ कुन भाषाबाट आयो भन्दा ल्याटिन भाषाबाट बनेको। अब ल्याटिन भाषाको कुन शब्दबाट एडोलेसेन्स बन्यो भन्दा चाहिँ ल्याटिन भाषाको शब्द चाहिँ एडोलेसियर भयो। अब यसैबाट के बनेको, एडोलेसेन्स बनेको। अब चाहिँ यसको अर्थ के हो त? एडोलेसेन्स जो ल्याटिन भाषामा बनेको छ यसको चाहिँ वास्तविक चाहिँ अर्थ के हो त भन्ने कुरा जानौँ। एडोलेसेन्स भनेको किशोर अवस्था हो भने एडोलेसियर भनेको चाहिँ के हो भन्नुहुन्छ भने एउटा टु ग्रो भन्ने हुन्छ हो, बढ्नु। यसको अर्थ अर्को के हुन्छ भन्दा यसको अर्थ हुन्छ एडोलेसियरको अर्थ के हुन्छ भने एउटा टु ग्रो हुन्छ, अर्को के हुन्छ टु ग्रो टु म्याचुरिटी। यसको नेपाली अर्थ के भयो भन्दा चाहिँ ल यो तपाईँको चाहिँ पहिलो कन्सेप्ट थियो। किशोर अवस्था कसरी बन्यो भन्दा चाहिँ किशोर अवस्थाको इङ्ग्लिस फर्ममा एडोलेसेन्स भयो। एडोलेसेन्स कहाँबाट आयो भन्दा ल्याटिन भाषाको एडोलेसियरबाट आयो। एडोलेसियरलाई ल्याटिन भाषामा चाहिँ कसरी चिन्थ्यो भन्दा चाहिँ to grow to maturity भन्ने भयो भने अहिले हामीले बुझ्दा चाहिँ के बुझ्न पर्यो भने एडोलेसियर भनेको चाहिँ परिपक्वतातर्फ अगाडि बढ्नु है। अब तपाईँलाई एडोलेसेन्सको चाहिँ शाब्दिक अर्थ के हो भन्यो भने तपाईँले अप्सनमा टु ग्रो वा टु ग्रो टु म्याचुरिटी भन्ने चाहिँ छान्न पर्ने हुन्छ। नेपालीमा अप्सन दियो भने परिपक्वतातर्फ बढ्नु है त। अब यो चाहिँ के हो, शाब्दिक अर्थ भयो है त। अब तपाईँले बुझ्नु कुरा के हो भनेपछि यो चाहिँ अब यो के हो भन्दा किशोर अवस्था भनेको हामीले मानव विकासका विभिन्न चरणहरू, विभिन्न 10 चरण हामीले चाहिँ अस्ति लेखेका थियौँ पहिलाको भिडियोमा। 10 चरणमध्ये एउटा यो पनि के हो त मानव विकासको चरण हो, एकदमै महत्त्वपूर्ण चरण हो है। अब यो चाहिँ कहिले पर्छ कुन अवस्थाको चरणलाई भनिन्छ भन्दा चाहिँ यो यौवन अवस्था पश्चात आउने अवस्था र वयस्क अवस्थाभन्दा पछाडिको अवस्था किशोर अवस्था हो। यसको हामी पहिला के गर्छौँ, अब अवधि लेख्छौँ है त। ल, अब यसको अवधि भनेको 13 वर्षदेखि 18 वर्षसम्म। यो कसको अनुसार भन्दा हर्लकका अनुसार है। हर्लकका अनुसार किशोर अवस्थाको अवधि भनेको 13 वर्ष पुगिसकेको, यौवन अवस्था पार गरिसकेको व्यक्ति, बालक बालबालिका कति त 18 वर्षसम्म जो पिरियड छ, जो अवस्था छ, त्यसलाई के भनिन्छ? किशोर अवस्था भनिन्छ। यो कसले भनेको त? हर्लकले भनेको है। यो अवधि तपाईँले पनि यो के छ याद गर्नुपर्ने हुन्छ। यो चाहिँ विशेष गरी केमा छ भन्दा माध्यमिक तहमा छ है। यो आधारभूत तहमा आउँदैन भन्न चाहिँ मिल्दैन है। जस्तो आधारभूत तहमा हामीलाई के भनिदिएको छ त, प्रारम्भिक बाल विकास र उत्तर बाल्यावस्था भन्ने छ नि, त्यो पढ्नुपर्ने भनेर तोकिदिएको छ भने त्यसमा दिने अप्सनहरूमा कहिले कहिले के छ, किशोर अवस्थाको अप्सन पनि राखिदिएको हुन्छ। त्यही भएर यो जान्न चाहिँ पर्छ। विशेष गरी यो माध्यमिक तहमा चाहिँ एकदमै महत्त्वपूर्ण टपिक हो। अवधि जान्यौँ हामीले 13 वर्षदेखि 18 वर्ष है त। अब यो 13 वर्षदेखि 18 वर्ष जो अवधि छ यसलाई हर्लकले कसरी बाँडेको छ भन्दा दुई भागमा बाँडिएको छ है। एउटा 13-14 वर्षदेखि 17 वर्ष है, अर्को 17देखि 18 वर्ष। यसलाई बुझ्नु होला पहिले तपाईँले चाहिँ। यसले के भन्यो भन्दा किशोर अवस्थाको जो 13देखि 18 वर्षको अवधि छ हौ, यसलाई चाहिँ दुई भागमा बाँडिएको छ। यसरी बाँडेर अध्ययन गर्न सकिन्छ है त। त्यो के के छ भन्दा 13देखि 14 वर्ष, 13-14 वर्षदेखि 17 वर्षको अवस्थालाई एउटा भागमा राखेको छ भने 17देखि 18 वर्षको अवधिलाई एउटा भागमा राखेको छ। यसलाई के नामाकरण गरिएको छ भन्दा चाहिँ प्रारम्भिक किशोर अवस्था है त। सुरुको 14देखि 13देखि 17 वर्षको अवधिलाई प्रारम्भिक किशोर अवस्था भनेको छ भने त्यसपछिको 17देखि 18 वर्षलाई के भन्छ भन्दा त्यसलाई के भन्छ अब उत्तर किशोर अवस्था। यो किन डिभाइड गरेको भन्दा चाहिँ ध्यान दिएर सुन्नु होला। प्रारम्भिक किशोर अवस्थामा के हुन्छ भन्दा व्यक्तिको बालबालिकाको के छ भन्दा शारीरिक वृद्धि हुने, विकास हुने भनेको चाहिँ प्रारम्भिक किशोर अवस्थामा हो भने बालबालिकाको वा कुनै व्यक्तिको के छ भने सामाजिक व्यवहारहरू, नैतिक मूल्य मान्यताहरू चाहिँ विकास हुने, वृद्धि हुने अवस्था कुन हो त? उत्तर किशोर अवस्था है। यो चाहिँ हाम्रो चाहिँ केसँग सम्बन्धित छ भन्दा शारीरिक परिवर्तन, शारीरिक वृद्धिसँग सम्बन्धित छ। भनेको 13देखि 14 17 वर्षको उमेरमा के हुन्छ भन्दा बालबालिकामा शारीरिक वृद्धि चाँडो हुन्छ है। त्यसपछि यो चाहिँ यसमा के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ सामाजिक व्यवहारहरू के हुन्छ, परिवर्तन हुन्छ, विकास हुन्छ। ल, यो हाम्रो समग्रमा के थियो भन्दा किशोर अवस्थाको परिचय यति नै छ। यसमा अवधि, यो शब्द कहाँबाट बन्यो, यिनी कुराहरू चाहिँ हामी छलफल गरिसक्यौँ। केही नबुझेको छ भने कमेन्टमा लेख्नु होला है। खास हामीले जान्न पर्ने भनेको यति नै हो परिचय खण्डमा है त। ल, अब हामी यसपछि केमा जान्छौँ त? विशेषतामा जान्छौँ। विशेषता एकदमै महत्त्वपूर्ण छ। तपाईँले विशेषतालाई सूत्र बनाएर पढ्नुहुन्छ कि आफैले बुझेर कण्ठ गर्नुहुन्छ, कसरी हुन्छ तपाईँले यसलाई कण्ठ गर्नुहोला। विशेषता चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। ल, अब जान्छौँ हामी विशेषतामा। अब किशोर अवस्थाको विशेषता भनेको, विशेषता भनेको के हो भन्दा यो किशोर अवस्थामा रहेका जो बालबालिका छन् उनीहरूमा कस्तो कस्तो कुराहरू हुन्छ त, त्यही नै विशेषता हो है त। यो 13 देखि 18 वर्षको बालबालिकामा कस्तो कस्तो खालको चाहिँ व्यवहारहरू आउँछ, कस्ता हुन्छन् भन्ने नै के हो त, विशेषता हो है त। ल, किशोर अवस्थाको विशेषता है त। यसको नम्बर 1 मा तपाईँ जान्नुपर्ने कुरा के छ भने यो स्टेनली हल है, स्टेनली हलले चाहिँ किशोर अवस्थाको बालबालिकालाई कस्तो विशेषतामा राखेको छ भन्दा चाहिँ आधी र बेहेरीको उमेर। ल, यो तपाईँले जान्नुपर्ने कुरा है त। कसले भनेको? स्टेनली हलले भनेको। के भनेको त? आधी र बेहेरीको उमेर। यो पनि महत्त्वपूर्ण छ। यो उमेरमा रहेका बालबालिकाहरू अलि उत्ताउलो खालका हुने, जसले जहाँ भन्यो ती जान खोज्ने, त्यही भएर के भनेको आधी र बेहेरी, अलि बढी चञ्चले हो। त्यो भयो भने अर्को तपाईँले जान्नुपर्ने भनेको चाहिँ वयस्क अवस्थाको सङ्घार। यसको अर्को महत्त्वपूर्ण विशेषता के हो भन्नुहुन्छ भने वयस्क अवस्थाको सङ्घार। सङ्घार भनेको ढोका। किशोर अवस्थाका बालबालिका यो 18 वर्ष पार गरे भने केमा प्रवेश गर्छन् त? वयस्क अवस्थामा प्रवेश गर्छन् है। त्यही भएर यसलाई के भनिन्छ भन्दा किशोर अवस्थालाई के भनिन्छ? वयस्क अवस्थाको ढोका हो। यसपछि हामी केमा जान्छौँ त? वयस्क अवस्थामा जान्छौँ भनेको है। सङ्क्रमणकालीन उमेर छ। सङ्क्रमणकालीन उमेर भनेको के हो भन्दा चाहिँ यो बेलाको के छ भन्दा यिनी चाहिँ किशोर अवस्था भनेको यौवन अवस्था भर्खर पार गरेर आएका हुन्छन्। आधा बालबालिका देखिने, आधा के छ यौन देखिने। यसमा चाहिँ आफ्नो जिम्मेवारी कुन हो भन्ने क्रममा के छ सङ्क्रमण भनेको चाहिँ त्यो अवस्थामा घुस्नु भन्ने बुझ्दा भयो है त। अर्को विशेषता छ अवास्तविकताको उमेर। अवास्तविकता भनेको चाहिँ के छ भन्दा किशोर अवस्थाका बालबालिकाहरू विशेष गरी के छ भन्दा अवास्तविक, रियल कुरामा भन्दा पनि अनरियल कुराहरू जस्तो काल्पनिक कुराहरूमा हराउने, ठुलो महल भइदिएको भए हुन्थ्यो, हिँड्दा बाटोमा चाहिँ पैसा भेटिएको भए हुन्थ्यो, म यस्तो गर्छु उस्तो गर्छु भनेर काल्पनिक कुरामा, सोचनीय कुरामा बढी हराउने भएर के भनेको छ अवास्तविकताको उमेर भनेर केलाई भनिन्छ? किशोर अवस्थालाई भनिन्छ। अर्को छ दिवा स्वप्नको उमेर। दिवा स्वप्न भनेको चाहिँ के छ? दिनमै हराउने। थोरै मिल्छ है, अवास्तविकताको उमेर भन्नु र दिवा स्वप्न भनेको लगभग लगभग मिल्छ। र दिउँसो सपना देख्ने कि यस्तो भइदिएको भए हुन्थ्यो, हो मेरो घर अमेरिकामा भए हुन्थ्यो, मसँग जहाज भइदिएको भए हुन्थ्यो, यस्ता कुराहरू। दिवा स्वप्न भनेको तपाईँको चाहिँ जो कुरा अहिले भर्खरै पुरा हुँदैनन् त्यस्ता कुरामा रमाउने उमेर के हो त? किशोर अवस्था है त। अब यो भइसकेपछि अर्को छ डराउने वा दुखी उमेर। डराउने वा दुखी उमेर भनेको के हो भन्दा चाहिँ यो बेलामा बालबालिका के हुन्छ त कुनै सामाजिक भूमिका उसले निर्वाह गर्नुपर्ने हुन्छ। यौवन अवस्थामा त्यति सामाजिक प्राणी हुनुपर्छ, समाजमा भएका कुनै पनि जिम्मेवारी लिनपर्छ भन्ने चाहिँ त्यो हुँदैन भने यसमा के हुन्छ, किशोर अवस्थामा आइसकेका बालबालिका के हुन्छ भने सामाजिक कुनै जिम्मेवारी लिन पर्छ, भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि न ऊ कम्प्लिटली परिपक्व भएको हुन्छ हो, न त्यो वयस्क अवस्थामा हुन्छ, न त्यो यौवन अवस्थामा हुन्छ। त्यो बिचमा भएको हुनाले ऊ चाहिँ के छ भने मैले गरेको कार्यहरू बिग्रिने हो कि, मैले यो अवस्थालाई स्वीकार गर्दा कस्तो हुने हो, त्यही भएर के छ डराउने वा के छ दुखी उमेर भन्ने केमा पर्छ, किशोर अवस्थामा पर्छ है त। ल मैले माथिको मेटेँ है त। अब छ स्वपरिचय। अब किशोर अवस्थाको अर्को महत्त्वपूर्ण विशेषता भनेको स्वपरिचय खोज्ने, म को हो, मैले के गर्नुपर्छ भन्ने कुराहरू खोज्ने उमेर के हो त, किशोर अवस्था। किशोर अवस्थाका बालबालिकाहरूमा जिम्मेवारी आइसकेको हुन्छ हो, मेरो समाजमा जिम्मेवारी के हो, मैले के गर्नुपर्छ, म वास्तवमा चाहिँ को हो भन्ने कुरा खोज्ने, स्वपरिचय खोज्ने, आफ्नो परिचय खोज्ने उमेर भनेर केलाई चिनिन्छ, किशोर अवस्थालाई चिनिन्छ। अर्को छ परिवर्तनको उमेर है। यो उमेर एकदमै बढी परिवर्तन हुने उमेर। यसमा शारीरिक परिवर्तन हुन्छ, यौन अङ्गका विकास हुनेदेखि लिएर हो, यो शारीरिक अङ्गहरू चाहिँ अनुपातिक रूपमा वृद्धि हुने कुरा त छँदैछ भने यसमा सामाजिक कुराहरू, नैतिक व्यवहारहरू के हुन्छ, परिवर्तन हुने हुनाले के छ, किशोर अवस्थालाई परिवर्तनको उमेर भनेर चिनिन्छ है त। ल यति नै हुन् है विशेषताहरू, यति नै हुन्। यी विशेषताहरू तपाईँले चाहिँ राम्रोसँग पढ्नुहोला, कण्ठ गर्नुहोला। यो विशेषता तलको मध्ये चाहिँ किशोर अवस्थामा कुन विशेषता पर्दैन, कुन विशेषता पर्छ भनेर सोधिन सक्छ। अब आधारभूत तह तपाईँले निमाविको इक्जाम दिँदै हुनुहुन्छ भने, प्रावि दिँदै हुनुहुन्छ भने उत्तर बाल्य अवस्थाको विशेषताहरू दिएर एउटा चाहिँ किशोर अवस्थाको विशेषता राखिदिएर तलको मध्ये कुन चाहिँ पर्दैन भनेर सोध्न सक्छ। यो तपाईँले राम्रोसँग याद गर्नुहोला है त। ल यो चाहिँ के भए, विशेषताहरू भए। अब हामी केमा जान्छौँ भन्दा विशेषतापछि किशोर अवस्थाका बालबालिकाहरूमा उनीहरूले गर्न पर्ने कार्यहरू। वास्तवमा यो 18 वर्षसम्म, 13 देखि 18 वर्षको बालबालिकाले के के कामहरू गर्छन् त, त्यो के हो, विकासात्मक कार्य। ल अब मैले अर्को टपिकतिर गएँ, तपाईँहरूलाई लिएर गएँ। त्यसमा के छ भन्दा किशोर अवस्था के छ, ल विकासात्मक कार्य कसको भन्दा किशोर अवस्थाको। यसमा तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दा विकासात्मक कार्य भनेको किशोर अवस्थाका बालबालिकाले के के गर्न सक्छन् भन्ने के हो त, किशोर अवस्थाका विकासात्मक कार्य हुन्। यसमा तपाईँले कण्ठ चाहिँ गर्न पर्दैन है। यसमा चाहिँ यो यही नै गर्छन् भन्ने होइन, त्यो व्यक्ति अनुसार के छ कार्यहरू फरक फरक पर्न सक्छन्। हामीले चाहिँ पाठ्यक्रममा दिए अनुसार सामान्य कुरा हामीले चाहिँ यो 18 वर्ष हामीले पनि पार गरेको हुनाले यसमा चाहिँ पर्ने बालबालिकाले गर्ने कार्यहरू चाहिँ जस्तो एकमा के छ भन्दा चाहिँ शरीर के छ, यो परिवर्तन छ नि। नम्बर एकमा के छ, आफ्नो शरीर वा आफ्नो शरीरको परिवर्तनलाई के गर्नु, स्वीकार गर्नु। किशोर अवस्थाको महत्त्वपूर्ण कार्य भनेको यो एउटा यो के छ भन्दा किशोर अवस्थामा शारीरिक अवस्थाहरू धेरै परिवर्तन भइसकेको हुन्छ हो। शरीरका छाती चौडा हुनेदेखि लिएर हो, स्वरहरू धोद्रो हुने, केटीहरूको स्वर चाहिँ सुरिलो हुने, धेरै कुराहरू चाहिँ के छ परिवर्तन हुन्छ। त्यसलाई स्वीकार गर्नु। जस्तो तपाईँको चाहिँ आफ्नो परिवर्तन त हुन्छ नै, अरूको देखेर के छ भने हामी केटीको शरीर यस्तो हुँदो रहेछ हो, केटाको शरीर यस्तो हुँदो रहेछ, यो प्राकृतिक रूपमा यो बनावट यस्तै हुँदो रहेछ भनेर आफ्नो शरीरलाई के गर्ने त स्वीकार्नु पहिलो कार्य भयो है। नम्बर दुईमा छ, नम्बर दुईमा के छ भन्दा आफ्नो के छ सामाजिक भूमिका निर्वाह गर्ने। समाजमा के छ 13 देखि 18 वर्षको बच्चाले बालबालिकाले चाहिँ के छ भने समाजमा आइसकेपछि उसले समाजमा गर्नुपर्ने कार्यहरू गर्छ, गर्नपर्छ। त्यो के भयो त भूमिका निर्वाह भयो। अर्को भनेको विपरीत लिङ्गप्रति आकर्षण। अब यो बेलामा के हुन्छ भने लभ पर्ने भन्छ नि हो, यो उमेरमा केटा केटा साथी बन्ने भन्दा पनि केटाले केटी साथी बनाउन चाहन्छ र केटीले कसलाई बनाउँछ त केटालाई साथी बनाउन चाहन्छन् यो उमेरमा है त, अट्र्याक्सन हुने उमेरै हो। अर्को छ विवाह, परिवारको लागि तयारी। अब यो उमेरमा के हुन्छ भने हुन त बिहे त गर्न मिल्दैन है, 20 वर्षपछि बल्ल बिहे गर्ने हो, तर के छ भने शारीरिक अवस्था यस्तो भइसकेको हुन्छ कि उनीहरू विवाह गर्न परिवार बनाउनको लागि के छन् उनीहरू तयारी भइसकेका हुन्छन्। अर्को छ आर्थिक पेसाको लागि। यो चाहिँ के छ अर्को महत्त्वपूर्ण चाहिँ कार्य हो, आर्थिक पेसाको लागि तयारी हुनु। अब चाहिँ 18 वर्ष पुगेकोले चाहिँ केही पेसाहरू गर्नुपर्छ, हामीले पैसा कमाउनुपर्छ भन्ने चाहिँ कन्सेप्ट बसिसकेको हुन्छ। त्यही भएर के छ यसको कार्य भनेको छ आर्थिक पेसाको लागि तयारी हुनु। ल यति नै हुन् है। धेरै कार्यहरू पर्छन्, धेरै कार्यहरू छन्। अब त्यो सबै कार्यहरू हामीले चाहिँ याद गर्न जरुरी छैन। यति हामीले बुझ्नुपर्छ कि किशोर अवस्था भनेपछि 18 वर्षको बालबालिकाले के के गर्न सक्छन्, के के गर्छन् भन्ने के छ यहाँ कार्यहरू दिएको छ। यसलाई सरर हेर्नु होला। ल यसको चाहिँ यति नै भयो है त। अब चाहिँ के छ हामी चाहिँ यो विकासात्मक कार्यहरू सजिलो छ है, यसलाई धेरै चाहिँ त्यो गन्जागो नलिनु होला, सर्टकटले यसो माइन्डसेटको के गर्नु होला भनेपछि यति रहेछन् हो। हामीले हामीलाई पनि हेरेर के छ सबै कुराहरू हामीमा नै राखेर चाहिँ याद गर्न सक्छौँ। जस्तो 18 वर्ष पुगिसकेपछि हाम्रो शरीरमा धेरै परिवर्तन भइसकेको हुन्छ, त्यसलाई स्वीकार गर्नुपर्छ एउटा कार्य भयो भने। सामाजिक भूमिका भनेको समाजमा अब तपाईँको चाहिँ एउटा केही जिम्मेवारी रहन्छ कि तपाईँले त्यो भूमिका निर्वाह गर्नुहुन्छ। विपरीत लिङ्गप्रति आकर्षण भनेको साथीहरू बनाउने, यसमा साथीहरू बनाइन्छ यो उमेरमा, तर साथी कस्तो बनाइन्छ भन्दा विपरीत लिङ्गी, केटीले केटा, केटाले केटी साथी बनाउने उमेर भनेको किशोर अवस्थाको भयो भने। अब योमा चाहिँ तयारी भनेको चाहिँ विवाहको लागि, परिवार बनाउनको लागि, त्यसपछि आर्थिकका कुराहरू, पेसाका कुराहरू चाहिँ लिनको लागि छ तयारी हुने अवस्था किशोर अवस्था हो। यति भयो त। ल अब चाहिँ हामी यसपछि केमा जान्छौँ भन्दा अब शारीरिक परिवर्तन है। शारीरिक परिवर्तन भनेको किशोर अवस्थाका बालबालिकामा कस्तो कस्तो परिवर्तन आउँछ भन्ने कुरा चाहिँ अब हामी अध्ययन गर्छौँ। परिवर्तन किशोर अवस्थामा के के परिवर्तन हुन्छ, यसमा पनि अब हामीले दायाँ बायाँ धेरै सोच्न पर्दैन, हामीले आफैले आफैलाई हेर्ने हो। 18 वर्षमा हाम्रो चाहिँ के के कुराहरू परिवर्तन हुन्छन् त्यही हामीले यहाँ अध्ययन गर्छौँ है। परिवर्तन भनेपछि एउटा परिवर्तन हुन्छ हाम्रो शारीरिक परिवर्तन, अर्को हुन्छ एउटा हाम्रो शारीरिक परिवर्तन भयो हो। अर्को हुन्छ हाम्रो सामाजिक परिवर्तन। ल, यो दुईटा हाम्रो परिवर्तन हुन्छ है त। यो किशोर अवस्थाको परिवर्तनभित्र हामीले दुईटा परिवर्तन पढ्न पर्छ। एउटा शारीरिक परिवर्तन हो, बडी स्ट्रक्चर के छ परिवर्तन हुनु। अर्को सामाजिक परिवर्तन छ, व्यवहारहरू है, मूल्य मान्यताहरू परिवर्तन हुनु। यो हामीले चाहिँ अब के छ अध्ययन गर्छौँ है त। अब यहाँ शारीरिक परिवर्तन दिएको छ, यसलाई हामीले दुई भागमा अध्ययन गर्न सक्छौँ। एउटा बाह्य परिवर्तन है, अर्को छ आन्तरिक परिवर्तन। ल, शारीरिक भनेको हाम्रो बडी स्ट्रक्चर भयो, यसमा पनि शरीरको बाहिर देखिने कुराहरू परिवर्तन भयो भने त्यो बाह्य परिवर्तन भयो भने, आन्तरिक भनेको हाम्रो बडीभन्दा भित्री पार्टहरू चाहिँ के हुनु, वृद्धि हुनु, परिवर्तन हुनु आन्तरिक परिवर्तन भयो है त। यो बुझ्नु होला, परिवर्तनभित्र हामीले शारीरिक परिवर्तन पढ्दैछौँ। शारीरिक परिवर्तनमा दुईटा टाइपको परिवर्तन हुन्छ, एउटा बाह्य शरीरको परिवर्तन हुन्छ, अर्को आन्तरिक बडीको परिवर्तन। सो के के पर्छ भन्दा चाहिँ यसमा अब बाह्य भन्ने बित्तिकै के छ हाम्रो तौल, हाम्रो चाहिँ के छ तौल वृद्धि हुन्छ। यति केजी भन्ने चाहिँ हुँदैन है, व्यक्ति अनुसार शरीरको ढाँचा अनुसार के हुन्छ तौल हाम्रो फरक फरक हुन्छ, तर तौल चाहिँ के हुन्छ परिवर्तन हुन्छ। एउटा यो भयो। अर्को छ उचाइ, यो उमेरमा उचाइ पनि के हुन्छ बढ्छ है त। त्यसपछि अर्को छ शारीरिक अनुपात। शारीरिक अनुपात भनेको चाहिँ के छ भन्दा हाम्रो चाहिँ हात खुट्टाको आधारमा हाम्रो बडी स्ट्रक्चर परिवर्तन हुनु, बडी स्ट्रक्चरको आधारमा हात खुट्टा परिवर्तन हुनु, त्यही अनुसारको खुट्टाहरू लामो हुनु, छोटा हुनु, मोटा हुनु हो। यसलाई अनुपात भनेको रेसियोमा मिलेर वृद्धि हुनु, यो पनि के छ बाहिर देखिने कुराहरू भयो। अर्को हाम्रो के छ यौन अङ्गहरू परिवर्तन हुनु है त। यसमा अर्कोमा जोडे सहायक यौन अङ्गहरू। ल हेर्नुहोस्, यौन अङ्गहरू भनेको चाहिँ के छ भने जस्तो यहाँ दुईवटा पार्ट दिएको छ, एउटा यौन अङ्गहरू दिएको छ, अर्को चाहिँ सहायक यौन अङ्गहरू दिएको छ हो। अब यौन अङ्गमा के के पर्छन् भन्दा चाहिँ हाम्रो छ अब जस्तो किशोरीहरूमा के हुन्छ स्तनको आकारहरू बढ्नु हो। अब किशोरहरू केटामा के हुन्छ लिङ्गको आकारहरू बढ्नु, यौन अङ्गहरू यो भयो, यो पनि के हुन्छ परिवर्तन हुन्छ। अब यो सहायक यौन अङ्गहरू भनेको जस्तो केटीको चाहिँ भोइस के हुन्छ सुहिलो हुन्छ, केटाको भोइस के हुन्छ धोद्रो हुन्छ, केटाहरूमा जुङ्गाको रेखीहरू बस्छ हो, छातीमा रौँहरू पलाउँछ, शरीरका विभिन्न अङ्गहरूमा रौँहरू पलाउनु के भयो त हाम्रो सहायक यौन अङ्गहरू, यसमा पनि के हुन्छ परिवर्तन हुन्छ। यो बुझ्नु होला है त। ल, यो हाम्रो केमा भयो त शारीरिक परिवर्तनको पनि बाह्य भागमा हामीले देख्न सक्ने खालका परिवर्तनहरू यसमा भयो। अर्को छ आन्तरिक। यो आन्तरिक भनेको चाहिँ यो शरीरभित्र हुने, जस्तो यसमा हामीले हेर्न सक्छौँ पाचन प्रक्रियामा पनि के हुन्छ परिवर्तन हुन्छ। भन्छ नि ढुङ्गा खाए पनि पच्ने उमेर भन्छ नि, यही हो। पाचन प्रक्रियामा के हुन्छ परिवर्तन हुन्छ, यो भित्री कुराहरू हो, देखिँदैन। अर्को छ रक्त सञ्चार प्रणाली। यसमा के पर्ने भयो त जस्तो बुढेसकालमा या बालिकाको अवस्थामा सानो उमेरमा जुन प्रकारको रगतमा रक्त सञ्चार हुन्छ त्योभन्दा थोरै परिवर्तन खालको के हुन्छ यसमा के हुन्छ परिवर्तन हुन्छ है। रगत बग्ने प्रक्रिया, पम्पिङ गर्ने प्रक्रिया के हुन्छ अलिक स्ट्रङ हुन्छ, राम्रो हुन्छ भन्न खोजेको। त्यसपछि अर्को के हुन्छ हाम्रो पाचन प्रक्रिया भयो, तन्तुहरू वृद्धि हुनु।
तन्तुहरू, शरीरका तन्तुहरू के छ वृद्धि हुनु वा परिवर्तन हुने, यिनी के भयो त आन्तरिकमा परे। ल यहाँ बुझ्नु होला, शारीरिकभित्र हामीले बाह्य कुराहरू पढ्यौँ भने आन्तरिक कुराहरू शरीरभित्रको कुरा यिनी कुरा के छन् परिवर्तन हुन्छ। अब नम्बर 2 मा जाउँ, सामाजिक परिवर्तन। सामाजिक परिवर्तन भनेपछि के बुझ्न पर्यो भने यसमा के छ, अब यो सजिलो छ बुझ्नलाई, यसमा सामाजिक व्यवहार पर्छ। यो भनेको के भन्नुहुन्छ भने यौवन अवस्थामा 11-12 वर्षको उमेरमा बालबालिकाले त्यति सामाजिक व्यवहार प्रदर्शन गर्दैनन् हो, तर किशोर अवस्थामा के हुन्छ भन्दा उनीहरूले सामाजिक व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ है त। त्यसपछि नैतिक व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ हो, समाजमा कस्तो बोल्नुपर्छ, कोसँग सङ्गत गर्नुपर्छ, कस्तो कार्यहरू गर्नुपर्छ, यस्ता कुराहरू केमा पर्छन् सामाजिक परिवर्तन अन्तर्गत पर्दछन्। ल यो हाम्रो परिवर्तन भन्ने शीर्षक अन्तर्गत यति कुराहरू भयो है त। यसलाई राम्रोसँग हेर्नुहोला, के कुराहरू बुझ्नु भएन भने यसो कमेन्टमा लेख्नुहोला है, म त्यो अनुसारको थोरै सुधार गरौँला। ल यसलाई राम्रोसँग सार्नुहोला। अब यसपछि हामी चाहिँ केमा जान्छौँ भन्दा तपाईँले चाहिँ पाठ्यक्रममा हेर्नुभयो भने माध्यमिक तहको त्यसमा के लेखिदिएको छ, किशोर अवस्थाको रुचि पनि पढ्ने भनेर भनिदिएको छ। अब हामीले यसपछि के पढ्छौँ, यो अवस्थामा रहेका बालबालिकामा कस्तो खालको रुचि हुन्छ भन्ने अध्ययन गर्छौँ है त। ल ल अब छ किशोर अवस्थाको रुचिहरू। ल रुचि चाहिँ प्रत्येक उमेर अवस्थामा हुन्छ नै है। हामीले फरक फरक उमेरको अवस्थामा फरक फरक चरणमा हामीले रुचिहरू फरक फरक पढ्नुपर्छ। यहाँ हामीले किशोर अवस्थाको रुचि पढ्दैछौँ है त। यसलाई पनि के छ हामीले एक दुईवटा लेखौँ, जस्तो व्यक्तिगत रुचि दुईमा, यसरी हामीले चाहिँ के छ रुचिहरू धेरै हुन सक्छन् है। रुचि के छ धेरै हुन सक्छन्, त्यो मध्ये व्यक्तिगत रुचि, मनोरञ्जनात्मक रुचिहरू हुन्छ हो, शैक्षिक रुचिहरू हुन्छन्। यिनी के छन् यहाँ प्रमुख रुचिहरू म लेखिदिएको छु। यसभित्र के के पर्छन् त त्यसलाई हामीले के छ अध्ययन गर्छौँ। यसलाई सार्नु होला है त। ल अब लेखौँ त, व्यक्तिगत रुचि भनेको चाहिँ कस्तो हुन्छ, व्यक्तिले कस्तो रुचि राख्छ, जस्तो आफ्नो लुगा, त्यसपछि शरीर। यो बुझ्नलाई है मैले व्याख्या गर्छु। लुगाप्रतिको रुचि बढ्छ। व्यक्तिगत रुचि भनेको तपाईँको चाहिँ तपाईँले लगाएको लुगालाई राम्रो मान्ने उमेर हो, राम्रो लाउन पाए हुन्थ्यो, मैले लगाएको कपडा सबैले आहा भनिदिएको भए हुन्थ्यो भन्ने रुचिहरू यसमा पर्छ। शरीर भनेको आफ्नो शारीरिक बनावट, मेरो शरीरको स्ट्रक्चर कस्तो छ त्यो राम्रो होस्, राम्रो हुनुपर्छ भन्ने रुचि यसमा हुन्छ। अर्को आत्मनिर्भर भनेको चाहिँ आफूले केही कमाउन पाएको भए हुन्थ्यो, कमाएर आत्मनिर्भर बन्न पाए हुन्थ्यो, यस्ता रुचिहरू केमा पर्छन्, व्यक्तिगतमा पर्छ है त। यो मनोरञ्जन भनेको अब यो उमेरमा विशेष गरी बालबालिका खेल्न चाहन्छन् हो, खेल्ने, अब नृत्य भयो
अचारको भिडियो सेयर गर्दैछु म आज।
हो, घुम्न जाने,
मलाई चाहिँ अचार एकदमै मनपर्छ, स्पेसली
यस्ता कुराहरू, खेल्ने, घुम्ने, नाच्ने कुराहरू केमा पर्ने भए त मनोरञ्जनात्मक रुचिमा पर्ने भए। यो उमेरका बालबालिकामा के हुन्छ, खेल्न मन गर्ने, नाच्न मन गर्ने है, कहीँ घुम्न जान मन गर्ने कुराहरू केमा पर्छन्, यसमा पर्छन्। ल अब शैक्षिक भनेको छ, शैक्षिक भन्ने बित्तिकै के बुझ्नु पर्यो भने शिक्षाका कुराहरू, जस्तो नयाँ कलेज जान पाउने, नयाँ
पोलेको लसुनलाई पनि पोलेर राखेको छु भने
कलेज है, नयाँ कलेज,
टमाटर र यो काँक्रो, प्याज,
नयाँ कलेज जान पाउने भयो, नयाँ ड्रेस, नयाँ साथी, क्यान्टिन, यस्ता कुराहरू हुन्छ है। शैक्षिकमा के हुन्छ भने नयाँ नयाँ स्कुल जान पाए हुन्थ्यो, नयाँ साथीहरू बनाउन पाए हुन्थ्यो, विद्यालयमा नयाँ वातावरण भएको हुन्थ्यो, त्यो खालको युनिफर्महरू, ड्रेसको कुराहरू चाहिँ त्योमा रुचि हुन्छ भने क्यान्टिनमा जाने कुराहरू, रमाइलो गर्ने कुराहरू केमा पर्छ, यसमा भयो भने। अर्को छ यहाँ चारमा सामाजिक रुचिहरू चाहिँ, सामाजिक रुचि भनेको अब साथीसँग गर्ने कुराहरू, पार्टी गर्ने कुराहरू, पार्टी गर्ने रुचि भयो, लागु पदार्थ सेवन। सामाजिकमा के पर्ने भयो भने साथीसँगसँग के छ सङ्गतमा लागेर गर्ने रुचिहरू, जस्तो पार्टी गर्न मन पराउने, बर्थडे सेलिब्रेसन गर्ने कुराहरू यो उमेरमा बढी हुन्छ। लागु पदार्थ सेवन भनेको अब यही हो, जाँड रक्सी खाने, ड्रग्सहरू युज गर्ने यो उमेरमा बढी देखिन्छ। त्यसपछि यहाँ सेवाका कुराहरू आउँछन्, समाजमा रहिसकेपछि मद्दत गर्ने कुराहरू, कसैलाई सेवा गर्न पाएको भए हुन्थे भन्ने खालका रुचिहरू के छन् किशोर अवस्थामा हुन्छन्। ल, रुचिहरू धेरै हुन सक्छन् है, रुचिहरू धेरै पनि छन्, तर यहाँ महत्त्वपूर्ण रुचिहरूलाई चाहिँ के छ एउटा सूची बनाएर मैले प्रस्तुत गरेको छु, यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। अब चाहिँ हामी रुचिपछि हामी केमा जान्छौँ त, अब यसमा देखिने सङ्कटहरू, यो पनि महत्त्वपूर्ण छ, लिखितको लागि पनि महत्त्वपूर्ण छ। प्रास अनि बिनीहरूमा पनि के छ यो कुराहरू टपिक राखिदिएको छ है। किशोर अवस्थामा रहेका र हुने के छन् सङ्कटहरू। ल, यसलाई मैले मेटेँ अहिले। अब चाहिँ के छ भन्दा सङ्कटहरू है त, किशोर अवस्थामा भनेको 13 वर्षदेखि 18 वर्षको बालबालिकामा कस्तो कस्तो खालको सङ्कटहरू पर्न सक्छ त, यो पनि अब हामीले नै हामीलाई कम्पेयर गर्दा हुन्छ। यो उमेरमा हामीलाई कस्तो खालको अप्ठ्यारा कुराहरू पर्थे, के चाहिँ नराम्रो हुनसक्छ भन्ने कुरा चाहिँ यहाँ अध्ययन गर्नुपर्छ। यसलाई हामीले दुई भागमा बाँडेर अध्ययन गर्छौँ। एकमा शारीरिक सङ्कट भन्ने पढ्छौँ है, दुईमा के पर्छ त मनोवैज्ञानिक। ल, यहाँ हामीले के गर्छौँ अब दुईवटा सङ्कट पढ्छौँ। यो किशोर अवस्थामा हुन सक्ने सङ्कटलाई हामीले दुई भागमा बाँडेर अध्ययन गर्छौँ। एउटा शारीरिक सङ्कट हो, अर्को के हो त मनोवैज्ञानिक संवेगात्मक सङ्कट है। यो आन्तरिक भनेर बुझ्दा हुन्छ, यो बाह्य जो देखिन्छ त्यो। जस्तो यसमा चाहिँ पर्न सक्ने सङ्कट भनेको यो उमेरका बालबालिकाले गर्न सक्ने नराम्रा कुरा भनेको सुरुमा छ आत्महत्या। यो उमेरका बालबालिकामा सङ्कट बढी हुने भनेको आत्महत्या, सुसाइडका केसहरू बढी यो उमेर समूहमा देखिन्छ। एउटा सङ्कट यो हो। अर्को सङ्कट छ दुर्घटना। यो पनि के छ, यो उमेरका बालबालिकाहरू चाहिँ के हुन्छ भने के कुराहरू नयाँ कुराहरू गर्न खोज्ने, बाइक चलाउने कुरादेखि लिएर मेसिनरी कुराहरू चलाउन खोज्ने हो, त्योमा के हुन्छ दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्छ है। बिरामीपन, बिरामी पर्न सक्ने, बिरामी हुने उमेर पनि बढी के छ यो अवस्था हो। अर्को छ हाम्रो चाहिँ शरीरको के छ परिवर्तन। शरीर आफूले भनेको जस्तो परिवर्तन नहुँदा पनि के हुन्छ निराशा जाग्ने काम केमा हुन्छ यसमा हुन्छ। यति नै हो है। यसमा चाहिँ के छ शारीरिक सङ्कट हामीले चाहिँ सर हेऱ्यौँ भने आत्महत्या, दुर्घटना, बिरामीपन है र शारीरिक परिवर्तन, शारीरिक बनावट, यिनी केमा पर्ने भयो त हाम्रो शारीरिक सङ्कटमा पर्ने भयो है। अब अर्को छ मनोवैज्ञानिक सङ्कट। यो चाहिँ हाम्रो आन्तरिक कुरा हो, हाम्रो फिलिङ्सका कुराहरू, संवेगात्मक पक्षहरू चाहिँ यसमा हुन्छ, यो बाहिर देखिँदैन। जस्तो एकमा छ हामीले चाहिँ के अध्ययन गर्नुपर्छ भने यो हाम्रो बाहिर देखिँदैन। परिवारको व्यवहार, यो उमेरका बालबालिकालाई चाहिँ परिवारले कस्तो व्यवहार गर्छ, राम्रो व्यवहार गर्यो भने त राम्रो हुने भयो, नराम्रो व्यवहार गरिदियो भने उनले चाहिँ के छ भने संवेगात्मक रूपमा, मनोवैज्ञानिक रूपमा, मानसिक रूपमा असर पर्छ, त्यो सङ्कट भयो है त। अर्को छ समाजको भूमिका, सामाजिक भूमिका, उनीहरूले गरेको भूमिका कस्तो छ त, समाजले त्यसलाई कसरी व्याख्या गर्छ। राम्रो गरेकोमा राम्रो व्याख्या गर्दा केही फरक पर्दैन, राम्रो हुने भयो। हामीले सङ्कट पढिरहेको छौँ, यसमा के हुन्छ भने समाजले गर्ने नेगेटिभ कमेन्टहरूमा पर्छन्, यसले पनि के छ बालबालिकामा नकारात्मक असरहरू पार्दछ। अर्को छ मूल्य मान्यता, सामाजिक मूल्य मान्यता, घरायसी मूल्य मान्यताहरू चाहिँ यसले कसरी एक्सेप्ट गर्छ हो। राम्रोसँग एक्सेप्ट गर्यो, कुरा राम्रै अगाडि बढ्यो भने केही फरक परेन। सङ्कटमा हामीले के बुझ्नु पर्यो भने यस्ता मूल्य मान्यताले गर्दा के छ यो उमेरका बाल समूहमा के छ, यो उमेरमा त्यो मूल्य मान्यताले के गर्छ, असर गर्छ भन्ने कुराहरू यसमा परे। ल यो यति नै हो है, यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। शारीरिक सङ्कट र मनोवैज्ञानिक सङ्कट छ, यो विशेष गरी अब्जेक्टिभमा चाहिँ आउँछ नै, जान्न पर्ने हुन्छ भने लिखित पत्रमा पनि के छ महत्त्वपूर्ण छ। यी क्वेसनहरू प्रासमा चाहिँ धेरै पटक आइसकेको क्वेसन पनि हो है। ल यसलाई पहिला कन्सेप्ट बुझ्नु होला है, कण्ठ गर्ने भन्दा पनि हामीले कन्सेप्ट बुझ्यौँ भने यो उमेरलाई हामीलाई नै हामीसँग कम्पेयर गऱ्यौँ भने के हुन्छ, कण्ठ गर्न सजिलो हुन्छ, लेख्नलाई सजिलो हुन्छ। ल अब हामी चाहिँ यो टपिकको अन्तिममा आइसकेका छौँ। यसमा हामीले अन्तिममा अब हामीले चाहिँ के पढ्छौँ भन्दा यो उमेरमा रहेका बालबालिकालाई के गर्दा चाहिँ के हुन्छ, यिनीहरू प्रसन्न हुन्छन्, खुसी हुन्छन् है त। किशोर अवस्थाका प्रसन्नताहरू के के छन्, यो उमेरका बालबालिकालाई के गरिदियो भने चाहिँ के छन्, यिनीहरू खुसी हुन्छन् भन्ने टपिक पढ्छौँ। यो छोटो छ र महत्त्वपूर्ण पनि छ है। ल यसलाई मैले मेटेँ अहिले। किशोर अवस्था के छ, प्रसन्नता भनेको खुसी। यो उमेरका बालबालिकालाई फ्यामिलीले, समाजले के गरिदियो भने चाहिँ खुसी हुन्छ नि त हो। यसमा चाहिँ के दिएको छ भन्दा यसमा 3 एस भन्ने दिएको छ, भनेको तिनवटा एबाट सुरु हुन्छन् भनेको छ है। एस भनेको चाहिँ धेरै भन्ने बुझाउनु पर्यो, बहुवचन भन्छ हो। 3 एस भनेको चाहिँ तिनवटा ए छन् जसबाट के हुन्छन् यो उमेरसम्मका बालबालिकाहरू खुसी हुन्छन्, प्रसन्न हुन्छन् भनेको छ। अब यसको चाहिँ कुनै अर्थ छैन। जस्तो हामीले एस केमा लगाउँछौँ इङ्ग्लिसमा भन्दा प्लुरल फर्म बनाउँदाखेरि, बहुवचन बनाउँदा हामीले एस लगाउँछौँ। त्यो भएर तिनवटा ए भन्ने बुझ्न पर्यो। तिनवटा ए भन्ने बित्तिकै 1 2 3, यहाँ पनि ए हुन्छ, यहाँ पनि ए हुन्छ, यहाँ पनि ए हुन्छ है। एसिएचआइइभी एचिभमेन्ट भन्ने भयो, एक्सेप्टेन्स भन्ने भयो, अर्को छ एफेक्सन। यो तिनवटा कुरा हामीलाई अनिवार्य रूपमा चाहिन्छ। के को लागि त? खुसी हुनको लागि। 18 वर्षसम्मको बालबालिकालाई यति कुराहरू गरिदियो भने यो महत्त्वपूर्ण छ, परीक्षामा आउन सक्छ। तिनवटा अप्सन यही नै भयो, एउटा कुनै अर्को अप्सन राखेर तलको मध्ये कुन ठिक छ कुन गलत छ भन्न सक्छ। एचिभमेन्ट, एक्सेप्टेन्स, अर्को छ एफेक्सन है त। भनेको यसको अर्थ के हो त? उपलब्धि हो, भनेको प्राप्ति। किशोर अवस्थामा रहेका बालबालिकाहरूले जे कुरा चाहेका हुन्छन् त्यो कुरा उनले प्राप्त गरे भने उनी खुसी हुन्छ है। अर्को खुसी छ एक्सेप्टेन्स भनेको के छ यहाँ? कसैले स्वीकृत गरिदिनु। यो स्वीकृत भनेको के हो भने यो उमेरका बालबालिकाले धेरै कुराहरू चाहेका हुन्छन्, त्यो कुरा फ्यामिलीले, विद्यालयले, समाजले के गर्नु, ओके भनिदिनु, ल गर नि त भनेर के गर्नु, थोरै फ्रिडम छोडिदिनु। यो गर्दा के हुन्छ, खुसी हुन्छ। अर्को छ स्नेह। एफेक्सनको अर्थ के हुन्छ, स्नेह भयो। यो उमेरका बालबालिकालाई हामीले माया दियौँ, ममता दियौँ भने के हुन्छन्, उनीहरू खुसी हुन्छन् भन्ने कुरा यो भयो। यसलाई चाहिँ याद गर्नु होला। 3S भनेर दिएको छ, पाठ्यक्रममै दिएको छ। 3S भनेको एचिभमेन्ट, र एफेक्सन भनेको छ। यसलाई तपाईँले क्रम मिलाएर कण्ठ गर्न पर्दैन, तर के के छन् थाहा पाउनुपर्छ है। नेपालीमा दिन सक्छ, इङ्ग्लिसमा एचिभमेन्ट, एक्सेप्टेन्स र के छ हाम्रो एफेक्सन छ। ल, यति नै भयो। किशोर अवस्थाको बारेमा तपाईँले यति सबै कुराहरू याद गर्न सक्नुभयो, के कुराहरू बुझ्नुभयो भने तपाईँलाई इनफ हुन्छ है। अब चाहिँ यो माध्यमिक तहको लागि धेरै महत्त्वपूर्ण छ, राम्रोसँग यसलाई नोटमा सार्नु होला। अब बाँकी चाहिँ हामी अब भोलिबाट एकाइ 3 मा प्रवेश गर्छौँ। सिकाइ सिद्धान्तको बारेमा पढ्छौँ, सिकाइ स्थानान्तरणको बारेमा पढ्छौँ, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू पढ्छौँ। यिनी कुरा हामी चाहिँ भोलिको क्लासमा अध्ययन गर्छौँ भने आजलाई यति नै गरेँ मैले। यसलाई राम्रोसँग अध्ययन गर्नुहोला, बाँकी कुराहरू हामी भोलि भन्छौँ। हस्, thank you.